Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, तपाईहरूलाई सहारा पार्टी टिभीमा स्वागत छ। आज पनि हामी नयाँ नयाँ टिप्स लिएर उपस्थित भएका छौँ। आज भने म तपाईहरूलाई इमोको बारेमा एउटा गोप्य सेटिङ तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईहरू इमो चलाउनुहुन्छ, इमोको प्रयोगकर्ता हुनुहुन्छ भने आज यो गोप्य ट्रिक तपाईले हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिले तपाईहरूले हाम्रो एसपीटीभी नेपाललाई सब्सक्राइब गर्नु भन भुल्नु हुँदैन, किनकि हामी यस्तै नयाँ र ताजा भिडियोहरू अपडेट गरिरहन्छौँ। सुरु गरौँ त साथीहरू आजको यो नयाँ टिप्स। सबैभन्दा पहिले तपाईको एन्ड्रोइड मोबाइलमा इमो हुनु आवश्यक छ। त्यो इमोको तपाईको एकाउन्ट छ भने अब त्यसलाई इमोलाई खोल्नुहोस्। यहाँ म खोल्छु। अब साथीहरू हेर्नुहोस् है, म इमोलाई क्लिक गरेँ। अब यसरी इमोलाई क्लिक गरिसकेपछि तपाईको यस्तो पपअप बक्स खुल्छ। यो खुलिसकेपछि अब तपाईहरूले साथी यहाँनिर अब म तपाईहरूलाई के भन्न गइरहेको छु र के सिकाउन गइरहेको छु भने अब तपाईहरूले यहाँबाट लाइभ च्याट पनि जसरी तपाईले फेसबुकमा लाइभ च्याट गर्नुहुन्छ, लाइभ ग्रुपिङ च्याट गर्नुहुन्छ, त्यसरी यहाँ पनि च्याट गर्न सकिन्छ। त्यसको लागि तपाईले के गर्नुपर्छ भने साथीहरू एकदमै सजिलो छ। तपाईले त्यसको लागि चाहिँ तपाईले यहाँनिर एक्सप्लोरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एक्सप्लोरमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर लाइभ भन्ने अप्सन छ, तपाईले चाहिँ यहाँ लाइभमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर लाइभमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँ तपाईका विभिन्न भिडियोहरू अहिले लाइभ भइरहेका छन्, तपाईको यहाँनिर देख्न सक्नुहुन्छ। लाइभमा 8 9 6 यसरी तपाईले यहाँनिर देख्नुहुन्छ। जस्तै तपाईलाई म यहाँ एउटा लाइभ अहिले लाइभ भइरहेको एउटा इमो ग्रुप देखाउँछु र त्यसमा तपाईँ कनेक्ट पनि हुन सक्नुहुन्छ, तर म कनेक्ट हुँदिनँ। तपाईलाई मैले यसलाई डिस्कनेक्ट गरिदिइसकेँ साथीहरू। तपाईहरूले यसरी नै अन्य पनि यहाँ लाइभहरू छन्, तपाईँको यहाँनिर चाहिँ नानु भन्नेले गरिरहेको छ, म यहाँ हेर्छु।
मनपर्छ मलाई।
बानिया भनेको के कास्ट हो माया?
बाहुन बाहुन हो, बाहुन श्रेष्ठ हो यो।
क्षेत्री हो।
सबले बाहुन भन्थे, श्रेष्ठ हो रे यो। यसले भने सबले मलाई बाहुन भन्छ तर म श्रेष्ठ हो भन्छ।
ए यहाँनिर पनि यो देखियो साथीहरू। यसरी तपाईँहरूले यो चाहिँ यो नयाँ ट्रिप हो, तपाईँहरूको लागि टिप्स हो, ट्रिक हो। त्यस्तै गरी तपाईँहरूले यहाँनिर चाहिँ के गर्न पनि सक्नुहुन्छ साथीहरू, अहिले यहाँ को को अनलाइन छन् भनेर who is online भनेर पनि तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुन्छ सजिलै। र योभन्दा मैले आज तपाईँहरूलाई सिकाउन गएको बिल्कुलै फरक हो। यीहरू तपाईँहरूले जानिसक्नु भएको होला, तपाईँ यसरी ग्रुपमा जोइन भएको पनि हुन सक्नुहुन्छ। तर म तपाईँहरूलाई आज यस्तो टिप्स सिकाउन गएको छु, यस्तो टिप्स हो, यो ट्रिक हो, त्यसले तपाईँलाई अचम्मित पार्नेछ। यदि तपाईँलाई कुनै साथीले म्यासेज गरेको छ, म यहाँ एम परियार शिवा भन्ने साथीको चाहिँ यो खोल्दैछु, यी हेर्नु साथीहरू। अब यहाँ चाहिँ उसले चाहिँ के म्यासेज रिप्लाई गरेको छ, तपाईँले चाहिँ अब यहाँ उसले चाहिँ पठाएको म्यासेज तपाईँले हेर्न पाउनु भएको छैन। र अब त्यसलाई चाहिँ पुरानो म्यासेजलाई कसरी हेर्ने भन्नुको मतलब अब त्यसलाई हेर्नको लागि तपाईँले त्यसमै क्लिक गर्नुहोस्। त्यो पपअप क्लिक गरिसकेपछि अब यहाँनिर तिनवटा डट आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। माथि नेम पछि कलको साइन छ, त्यसपछि भिडियो कलको साइन छ, त्यसपछि त्रिबल डटको साइन छ, त्यसमा क्लिक गर्नु साथीहरू। त्यसमा क्लिक गरिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि सर्च गर्नुहोस्। सर्चमा गइसकेपछि अब तपाईँको चाहिँ पुरानो अब उसले के भनेको छ, जस्तै अब यसलाई सर्च गर्नुहोस्, यो छैन। अब जब यसमा चाहिँ भनेको मतलब यसले चाहिँ त्यो म्यासेज तपाईँलाई पठाएको छैन, त्यही भएर तपाईँले देख्न सक्नु भएन। जस्तै म यहाँनिर देख्छु महेन्द्र जीसी भन्नेमा म यो क्लिक गर्छु र अब यसमा चाहिँ उसले पठाएको म्यासेज यहाँ छ कि छैन भनेर मैले चाहिँ यहाँ हेर्नको लागि तपाईँले के गर्नुहोस्, सर्चमा गएर क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देखिसक्नुभयो साथीहरू, हेलो भन्ने बित्तिकै यहाँनिर केले हट न्युजले चाहिँ तपाईँलाई हेलो भनेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी हेलो भन्यो, त्यसपछि चाहिँ यसरी यो म्यासेजहरू अपडेट हुन्छ साथीहरू। जस्तै तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि त्रिबल डटमा क्लिक गर्नुहोस्, त्यसपछि सर्चमा गएर त्यो गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँले यहाँनिर गएर कलर च्याटमा गएर क्लिक गरेर तपाईँको चाहिँ यसलाई कलरलाई अहिले तपाईँको कलर व्हाइट थियो भने अहिले तपाईँको ग्रिन भयो। यसरी नै तपाईँले चाहिँ आफूलाई मन परेको कलरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुको च्याटको लागि पनि एकदमै राम्रो हुन्छ। च्याटिङ पनि व्हाइट थियो भने अहिले चाहिँ यो कलर चेन्ज भएर आएको छ। त्यस्तै गरी साथीहरू तपाईले के गर्न सक्नुहुन्छ भने यहाँनिर गएर फोटो एल्बममा गएर तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको फोटो एल्बममा उसको फोटोहरू छ कि छैन भनेर यहाँबाट चेक गर्न सक्नुहुन्छ। यहाँनिर केही पनि नभएको हुनाले यसले देखाएको छैन साथीहरू। तपाईहरुले चाहिँ त्यहाँ भएको साथीहरूको देखाउँछ। जस्तै अब डिलिट च्याट भन्यो भने जस्तै यहाँबाट तपाईले डिलिट गर्न चाहनुभयो भने यसलाई सबलाई डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर जिरो भइसक्यो किनभने यसलाई रिप्लेस गरिसक्यो, हामीले डिलिट गरिसक्यो। त्यस्तै तपाईले चाहिँ भ्यू प्रोफाइल गरेर पनि उसको बारेमा अपडेट लिन सक्नुहुन्छ, को के डिटेक हो त्यसलाई चाहिँ अब तपाईले चाहिँ डिलिट एकाउन्ट गर्न सक्नु भने डिलिट कन्ट्याक्टमा क्लिक गरेर एस गर्नुभयो भने यो डिलिट हुन्छ, म नो गर्छु। र यसलाई ब्लक गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ यहाँनिर अन गर्नुभयो भने पनि यो ब्लक हुन्छ। र यो यसको लागि चाहिँ तपाईले यहाँनिर बेल देख्नु भएको छ साथीहरू, यहाँ त्रिपल डटमा गएर तपाईले चाहिँ यसलाई फेभरेटमा पनि राख्न सक्नुहुन्छ अथवा सर्टकटमा राख्न सक्नुहुन्छ, अथवा यसलाई चाहिँ सेयरमा गएर तपाईले चाहिँ यसलाई चाहिँ सेयरिङमा केमा गर्ने, डाउनलोड सेयरिङमा गएर पनि यसलाई गर्न सक्नुहुन्छ। यो चाहिँ इमोको एकदमै लेटेस्ट टिप्स हो साथीहरू, तपाईलाई मैले जानकारी गराइरहेको छु। त्यस्तै अब तपाईलाई म अर्को पनि सिकाउन गइरहेको छु। जस्तै अब यो फर्स्टको यो फ्लोर हुन्छ, त्यसमा चाहिँ तपाईले यहाँ कन्ट्याक्ट हेर्नुहुन्छ। कन्ट्याक्टमा साथीहरू invite, new call, add friends, create new group अनि फलो ग्रुप भन्ने यहाँनिर छ साथीहरू। तपाईले यहाँ तर तीनवटा घेरा देख्नुभएको छ, तपाईले यसलाई क्लिक गर्नुभयो भने तपाईको यहाँको तपाईको प्रोफाइल जस्तो तपाईको यहाँ चाहिँ क्लिक गर्नुभयो, त्यसपछि तपाईले अब के गर्न सक्नुहुन्छ भने अब तपाईले यहाँबाट तपाईले यो लाइभमा क्लिक गर्नुभयो भने अब तपाईले यहाँबाट तपाईले यो चाहिँ यो लाइभ देखिरहनु भएको छ, जस्तै नियर बाई ल्याङ्ग्वेज अनि तपाईले चाहिँ कन्ट्री वाइज पनि तपाईले देख्न सक्नुहुन्छ। एलाउड टु लोकेसन गर्नुभयो भने तपाईको कन्ट्रीमा कुन छ भनेर पनि तपाईले यसलाई देख्न सक्नुहुन्छ। यसको लागि यसलाई अन गर्नुपर्ने हुन्छ। यसरी पनि तपाईले चाहिँ आफ्नो मोर अप्सन कुन देशबाट अहिले साउदी अरेबिया तपाईले चाहिँ यहाँबाट आफ्नो चाहिँ ऊ चुज गर्न सक्नुहुन्छ, ताकि तपाईले चाहिँ अहिले लाइभमा कुन कुन देशको चाहिँ तपाईले लाइभ हेर्न चाहनु भएको छ तपाईले त्यही देख्न सक्नुहुन्छ। यहाँनिर मैले इन्डिया अरब चुज गरेँ, म बङ्गाल चुज गरेँ भने बङ्गाल नै देखिन्छ, रुसिया चुज गरेँ भने रुसिया नै चुन्नुहुन्छ, अथवा तपाईले यहाँनिर गएर तपाईले आफ्नो लोकेसन जुन छ त्यही नै चुज गर्नुभयो भने तपाईले त्यही अनुसार देख्न सक्नुहुन्छ साथीहरू। अनि रिकमेन्डेडमा चाहिँ यही नै हो। त्यसपछि तपाईको चाहिँ यसलाई ब्याक गरौँ। अब तपाईलाई म साथीहरू के भन्न गइरहेको छु भने जस्तै तपाईको चाहिँ यहाँनिर चाहिँ my file भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। यसमा यहाँ मेरो जिरो छ। यदि तपाईले यहाँ कुनै पनि फाइल डकुमेन्टहरू अथवा म्यासेजमा गरेको भिडियो, अडियो अनि फोटोजहरू छन् भने यसमा गएर यसले एडाप्ट गर्छ, यहाँनिर राख्छ। म चाहिँ यो तपाईलाई सिकाउनुको लागि मात्र यो इमो खोल्या हो, त्यस कारणले यहाँ मेरोमा केही पनि छैन। तपाईको अब यसको चाहिँ आफ्नो प्रोफाइलको सेटिङमा जानुभयो भने यहाँनिर तपाईले चाहिँ फङ्सनमा देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ like video, who is online, live अनि इमो आउट अनि फ्रेन्ड्स र एक्सप्लोर भनेर यसरी देख्न सक्नुहुन्छ। यसमा तपाईले टिक गरेपछि यिनै मात्र देख्नुहुन्छ। यदि तपाईले चाहिँ लाइभलाई चाहिँ ब्लक गर्नुभयो भने तपाईले यो लाइभ अप्सन देख्न सक्नुहुन्न। त्यस्तै तपाईको चाहिँ जनरलमा छ तपाईको अर्को चाहिँ यसलाई चाहिँ कहाँ राख्ने, तपाईको डाउनलोडहरू कहाँ छन् भन्ने कुरो, अनि केबाट डाउनलोड गर्ने, वाइफाई ओन्ली हो कि केबाट गर्ने भन्ने कुरो पनि तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। र यसलाई डाउनलोड गरेर पनि तपाईले डिलिट भएको म्यासेजलाई पनि रिकभर गर्न सक्नुहुन्छ। यो थियो साथीहरू आजको लागि इमो सम्बन्धी एउटा नयाँ टिप्स। कस्तो लाग्यो तपाईहरूलाई? यदि मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र सुझाव सल्लाह यदि केही प्रतिक्रिया छन् भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि हामीलाई चाहिँ यस्तै तपाईको चाहिँ प्रतिक्रियाहरूले कमेन्टले नै हामीलाई चाहिँ अगाडि बढ्न मद्दत गर्दछ। यति भन्दै आजको लागि बिदा हुन्छु र आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर लेटेस्ट लेटेस्ट मोबाइल टिप्सहरू, एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्सहरू लिएर उपस्थित हुनेछु। त्यतिको लागि म भने बिदा हुन्छु। तपाईँहरू पनि हाम्रो एसपीटीभी नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्नुहोला र हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।